प्रचार प्रसार अथवा सिद्धान्ततः अथवा मूल्य मान्यता अथवा उद्देश्यहरू के के हुन् भन्ने प्रश्न नभइकन हामी अगाडि बढ्न थाल्यौँ र म कहाँ जाँदैछु भन्ने कुरा मेरो आफ्नो गन्तव्य नै मलाई थाहा भएन, तर म हिँडेँ भने मेरो चाहिँ हिँडाइको उपलब्धि रहँदैन। र हिँडेर पनि गएर गन्तव्यमा मैले गर्नु के छ भन्ने कुराको मैले एउटा खाका तयार गर्न सकिनँ, मेरो लक्ष्य भएन भने हिँडाइको अर्थ रहँदैन। त्यस्तै सहकारीमा 48 अनुसार सहकारी ऐन 2048 मा दर्ता भएका सहकारी संस्थाहरूलाई प्रत्येक जिल्लामा डिभिजन सहकारी कार्यालय अथवा दुई तीनवटा जिल्ला हेर्ने गरी डिभिजन सहकारी कार्यालय थिए। तर 74को ऐन आइसकेपछि यो चाहिँ स्थानीय संरचना चेन्ज भयो, प्रदेशमा कानुन के अरे नेपालमा कानुन चेन्ज भयो, संविधान चेन्ज भयो। त्यसपछि सहकारीलाई कसले नियन्त्रण गर्ने, कसले हेर्ने अथवा कसले चाहिँ यसलाई मार्गदर्शन गर्ने, कसले नियमन गर्ने भन्ने कुरा अधिकार कानुनमा छुट्याइए पनि राज्यको तर्फबाट त्यो छिटो छिटो कार्यान्वयन हुन सकेन अथवा नियन्त्रण र नियमन गर्न सकिएन, एउटा कुरा। र केही चाहिँ देशमा भएका नकारात्मक असर र परिस्थितिका कारणले गर्दाखेरि गलत सहकारी संस्था अथवा गलत मनसायले दर्ता भएका सहकारी संस्थाहरूले आफ्नो मोनोपोली तरिकाले संस्था सञ्चालन गरे, भनौँ न व्यक्तिगत व्यवसाय जस्तो गरेर सहकारी सञ्चालन गरे। अब त्यहाँनिर राज्यको नियन्त्रण र राज्यको आँखा कहाँनिर पुगेन भने राज्यले सहकारीलाई अलिकति छेउमा राखेर हेऱ्यो, अरू अरू चिजहरूलाई बरु नजिकबाट हेरे तापनि सहकारीलाई छेउमा अलिक टाढाबाट हेर्दै गर्दा सहकारीलाई नजिकबाट नहेरिदिँदाखेरि सहकारी कन्ट्रोल हुन सकेनन्। बाटो बिराउने अभियन्ताले बाटो बिराउने र राज्यले नहेर्ने हो भने त नियमन पनि छैन, कतैबाट सुझाव र मार्गदर्शन पनि छैन भने त बाटो कता लाग्यो ठेगान भएन। र 74को ऐन आइसके पछाडि सहकारीको नियन्त्रणका लागि बाँके जिल्लाको अवस्थामा होस् अथवा प्रदेशले हेर्नुपर्ने सहकारी होस् अथवा स्थानीय सहकारी स्थानीय सरकारले हेर्नुपर्ने सहकारी होस्, कहीँ कतै एकदमै पछिल्ला समयमा नियन्त्रण र नियमन भएको देखिँदैन। तर राज्यले बनाउनु पर्ने नियम, बनाएका नियमहरूलाई कार्यान्वयन गर्नका लागि प्रशस्त जनशक्ति र सहकारी अभियान अथवा सहकारीको सकारात्मक पक्षका बारेमा जनचेतना र सहकारीको व्यवसाय र सहकारी व्यवसायले राज्यलाई दिने फाइदाका बारेमा सचेतना र सहकारीलाई व्यवसायमुखी बनाउनका लागि राज्यले प्रवर्धन गर्न सक्यो, उत्प्रेरणा गर्न सक्यो भने सहकारी आफ्नो ठाउँमा आउँछन्। र सहकारीले गर्नुपर्ने व्यवसाय के हो, सहकारीले व्यवसाय गरेमा सदस्यलाई के लाभ हुन्छ अथवा राज्यलाई के लाभ हुन्छ भन्ने बारेमा बुझाउन सक्यो भने अझै पनि सहकारी संस्थाहरूलाई सही दिशाबाट, सही नजरबाट, सही दृष्टिबाट हेर्न सकिन्छ र भविष्यमा सहकारीबाट देशले अथवा व्यक्तिले, सेयर सदस्यहरूले आफूलाई उठाउन सक्ने, आफूलाई बलियो बनाउन सक्ने अवस्था देखिन्छ।
सहकारीसँग पीडित धेरै व्यक्तिहरू अहिले सडकमा छन्। यस्तो अवस्थामा धेरैले के भन्छन् भने यहाँले भने जस्तै सहकारी ऐन 2074 अनुसार चाहिँ सहकारीहरू सञ्चालन भएका छैनन् भन्ने धेरैको बुझाइ छ। सत्य हो?
सबै त होइन, सबै सहकारी ऐन अनुसार सञ्चालन भएका छैनन् भन्न मिल्दैन। सहकारीले राम्रा गरेका सहकारी पूर्वतिर जाने हो भनेदेखि रूपन्देही जिल्लामै भयो, अनि हजुरको गैँडाकोट नवलपरासीतिर भयो, अनि पूर्वतिर झापातिर भयो र केही नेपालगञ्ज अथवा यो बाँकेको सेरोफेरमा पनि सहकारी कानुन अनुसार, सिद्धान्त अनुसार, आफ्नो कार्यविधि अनुसार सञ्चालन भएका छन्। सबै सहकारी कानुन अनुसार चलेका छैनन् भन्ने होइन, धेरै सहकारी कानुन अनुसार चलेका छन्, नीति नियम विधि र प्रविधि अनुसार चलेका छन्, कहीँ कतै नजानेर बाटो चिप्लिएका कुरा बाहेक। तर केही सहकारीहरूले कानुन नमानेका अवस्थामा त्यसलाई चाहिँ राज्यले हेर्नुपर्छ, देख्नुपर्छ र त्यसलाई चाहिँ बाटोमा लगाउनुपर्छ। र नियतै खराब भएर बदमासी गर्ने तरिकाले मनसा नै खराब भएर त्यो सञ्चालन भएका सहकारी संस्थालाई नियन्त्रण गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। नीतिविधि पद्धतिमा चल्दै गर्दाखेरि कहीँ कतै नजानेर अप्ठ्यारो परेका सहकारी संस्थालाई राज्यले सही मार्गमा ल्याउन प्रेरणा दिनुपर्छ। र
यो सही मार्गमा ल्याउने र सही ट्र्याकमा लैजाने काम चाहिँ कसले गर्ने, कहाँबाट सुरु गर्ने, कहिले सुरु गर्ने, कस्तो लाग्छ यहाँलाई?
पक्कै पनि यो कुरा राज्यलाई गरिने जिज्ञासा हो, प्रश्न हो जस्तो लाग्छ। हामी सहकारी कर्मी हौँ। सहकारी कर्मी भइरहँदाखेरि सहकारी सञ्चालन गर्दै गर्दाका क्रममा अघि सरले भन्नुभयो जस्तै सबै सहकारीहरू नियमभन्दा बाहिर छन्, सहकारी ऐन 2074 अनुसार चलेका छैनन्।
होइन, कतिपय सहकारी भने मैले सबै भनिनँ, मैले कतिपय भने मैले कतिपय सहकारीहरू सहकारी ऐन 2074 र त्यसको नियमावली अनुसार चलेका छैनन्, जसले गर्दा समस्याग्रस्त भए भन्ने बुझाइ धेरै
कतिपय हो, मैले पनि एकदमै हो, एकदमै हजुरको कुरालाई म समर्थन गर्दै के भन्दछु भने कतिपय सहकारी त्यस्ता छन् जो चाहिँ कानुन मान्न चाहँदैनन् अथवा कतिपय घटना पनि भइसकेका छन् नि। कतिपय सहकारी संस्थाहरूले कानुन मान्दैन भन्दै गर्दा अथवा नमानेर पनि कानुन मिचेर काम गर्दै गर्दाखेरि धेरै सहकारी कारबाहीको दायरामा पनि आइसकेका देख्नुभएको छ। र अझै पनि केही सहकारी संस्थाहरू त्यस्तो छ भने अहिले नेपाल सरकारले सहकारीको नियन्त्रण अथवा नियमन गर्नका लागि राष्ट्रिय प्राधिकरण गठन गरेको छ, यो यहाँलाई जानकारी छ। र पछिल्ला समयमा नेपाल राष्ट्र बैंक, प्रदेश मन्त्रालयहरू अथवा प्रदेशको दर्ता अधिकारीको कार्यालय र स्थानीय तह र राष्ट्रिय सहकारी नियामकीय प्राधिकरणले पनि केही अधिकार लिएर सरकारसँग अथवा कानुनसँग केही अधिकार लिएर सहकारीलाई सही दिशामा ल्याउने र गलत भएका सहकारी संस्थाहरूलाई नियमन गर्ने एउटा वातावरण तयार पारेको छ। र पछिल्लो समयमा यो भइरहँदाखेरि हजुरले भन्नुभयो जस्तै बाटो बिराएका अथवा चाहिँ इन्टेन्सन गलत भएका कानुन नमान्ने सहकारी संस्थाहरूका लागि राज्यले अहिले सकारात्मक सुधारका लागि अथवा सहकारी प्रवर्धनका निमित्त कारबाहीका लागि मात्रै नभनौँ, सहकारी प्रवर्धनका निमित्त र नियमन गर्नका निमित्त प्राधिकरण गठन गरेको छ, जो भर्खरै सञ्चालनमा आइसकेको अवस्था पनि छ र कतिपय परिपत्रहरू राष्ट्रिय सहकारी नियामकीय प्राधिकरणले जारी पनि गरिसकेको अवस्था छ। र तत्सम्बन्धमा लुम्बिनी प्रदेश सरकारले पनि र सबै प्रदेश सरकारहरूले दर्ता अधिकारीको कार्यालयबाट सहकारीलाई नियमन गर्न अथवा सहकारीलाई सहज बनाउनका निमित्त धेरै परिपत्रहरू, निर्देशनहरू जारी गरिसकेको अवस्था छ। अब बिस्तारै सरकारका तर्फबाट स्थानीय सरकारले हेर्ने सहकारी स्थानीय सरकारले, प्रदेश सरकारले हेर्ने सहकारी प्रदेश सरकारले र सहकारी विभागले हेर्ने सहकारी सहकारी विभागले हेरिराखे तापनि आफ्नो मापदण्डभित्र र क्राइटेरियाभित्र रहेर राष्ट्रिय सहकारी नियामकीय प्राधिकरणले हेर्ने गरी निर्देशन गरिसकेका छ र केही सहकारी संस्थाहरूमा नियमन भइसकेको अवस्था पनि छ र हुँदै पनि छ बिस्तारै।
अब केही समय पहिला म थाइल्यान्ड अथवा ब्याङ्ककबाट आउँदाखेरि जहाजमा एकजना सहकारी कर्मी त्यहाँ तालिम लिएर आउँदै हुनुहुँदो रहेछ। उहाँलाई सोधेँ तालिमको के को लागि हो? सर यो त धेरै विकराल रहेछ, एकदम नयाँ खालको रहेछ, विकराल भन्दा पनि एकदमै राम्रो रहेछ। यहाँ सहकारीले ऋण दियो भने 2% लिने र त्यो सहकारीले ऋण दिएको उपलब्धि के छ भनेर अनुगमन गर्ने र त्यो उपलब्धि हासिल गरेरै छाड्ने खालको यो प्रोग्राम रहेछ। हामीलाई ज्यादै खुसी लाग्यो यो प्रोग्राम हेरेर भनेर उहाँहरूले त्यो जहाजमा भन्दै हुनुहुन्थ्यो। मलाई एउटा कुरा भन्नु न, तपाईँले यति धेरै कुरा गर्दै गर्दाखेरि जसरी अहिले सहकारीप्रति जनविश्वास घट्दो छ, त्यो जनविश्वास घट्दो जनविश्वासलाई अब पूर्ववत रूपमा ल्याउनको लागि निर्मम तरिकाले राज्य कसरी लाग्नुपर्छ र कुन दिशाबाट लाग्नुपर्छ?
महत्त्वपूर्ण प्रश्नका लागि धन्यवाद छ बीपी सरलाई। अब सहकारीको नीति अथवा अन्तर्राष्ट्रिय सहकारी महासङ्घले प्रतिपादन गरेका 7वटा सिद्धान्त सबैभन्दा पहिला बाटो त्यही हो। हामीले कुनै ठाउँमा जानुपर्दा एउटा राजमार्ग छनौट गर्छौँ कि चाहिँ प्लेनको मार्गबाट हामी सम्बन्धित ठाउँमा पुग्ने गर्छौँ। त्यस्तै सहकारीको लक्ष्य प्राप्त गर्नका निमित्त अथवा गन्तव्यमा पुग्नका निमित्त सहकारीका विश्वव्यापी सिद्धान्त 7वटा सिद्धान्तलाई अनुसरण गरेर हिँड्ने हो भने सहकारी बुझेर सहकारीका सिद्धान्तका बारेमा घोकेर होइन, जानेर अथवा मनन गरेर सहकारी सिद्धान्तले भन्न खोजेको कुरा के हो त भनेर बुझेर हिँड्ने हो भने सबभन्दा पहिला कसैले कसैलाई नियमन गर्न पनि पर्दैन। सहकारी आफैमा स्वनियमन, आफ्नो नियमनकर्ता आफै संस्था चाहिँ रहने अथवा आफ्नो संस्थाको नियमन आफै गर्ने सदस्य रहने एउटा पवित्र संस्था हो सहकारी। अविश्वास कहाँनिर भयो भने पछिल्ला समयमा सहकारीप्रतिको अविश्वास अलिकति घट्दो क्रमको र सहकारीप्रतिको मोह पनि घट्दो किसिमको र जुन तरिकाले सहकारीमा श्रमजीवी अथवा श्रमिक, किसान, मजदुर, कालीगरको जुन बाहुल्यता रहने र सानो पुँजीलाई बृहत बनाउने जुन प्लान अथवा एउटा आशय थियो त्यो पछिल्ला समयमा घट्दो रह्यो। किन भन्दाखेरि अलिकति बढी पैसा अथवा धनीहरूले सहकारी चलाउने, धनीहरूले अथवा बढी ठुला व्यवसायीहरूले सहकारीको नाममा टेकेर आफ्नो व्यवसाय फस्टाउने कहीँ कतै यस्ता देखिए पछाडि र सहकारीको खोल ओढ्ने, सहकारीको नाममा अन्य व्यवसायहरू गर्ने, व्यक्तिगत व्यवसायहरू बढी फस्टाउने देखिएको कारणले गर्दा र जसको बचत हो, जो मालिक हो, जो सेयर धनी हो, उसलाई थाहा नदिकन उसका धनहरू अथवा उसका बचतहरू अपचलन भएको थाहा पाइसकेपछि सबै ठाउँ यस्तै हुन्छ कि भन्ने ठानेर सहकारीप्रतिको विश्वास घटेको हो।
र सहकारीको पारदर्शिता र सहकारी दीर्घकालीन योजना नबनाइकन लगानी गर्दा र त्यो चाहिँ रिटर्न हुन नसक्दा सहकारीको विश्वास घटेको यिनी केही कारण मात्रै हो भने कहीँ कतै राज्यको कमजोरीहरू पनि नियन्त्रण नगरिदिनाले होला। र यसो भइरहँदाखेरि अब मान्छेले पहिलेको भन्दा सहकारी शिक्षा भौतिक रूपमा नलिए पनि अहिले प्रविधि मार्फत युट्युब, रेडियो, पत्रपत्रिका, समाजमा भएका सरसल्लाहबाट पनि मान्छे धेरै सचेत भइराखेको अवस्था छ, भइसकेको अवस्था पनि छ। सहकारी किन, कसका लागि र कसले सञ्चालन गर्ने भन्ने बारेमा पनि सहकारी संस्थाका सदस्य अथवा बाहिरको आम नागरिकहरूलाई सहकारीका बारेमा धेरै कुरा जानकारी भइसकेको अवस्था छ भने यस्तो कन्डिसनमा सहकारी कसले सञ्चालन गर्ने हो त भन्ने बारेमा सदस्यले बुझिसकेको पूर्ण रूपमा बुझ्यो भने र सहकारी कसका लागि हो सञ्चालन र सहकारी गर्नुपर्ने खास काम के हो त भन्ने कुरा जब पूर्ण रूपले सदस्यले बुझ्दछ र सोही बमोजिम आफ्ना नेताहरूलाई अथवा आफ्ना प्रतिनिधिहरूलाई अथवा आफ्ना विश्वासी सेयर सदस्यहरूलाई सहकारीको नेतृत्व गर्नका लागि जिम्मेवारी दिन्छ र नियमअनुसार साधारण सभाबाट पारदर्शी तरिकाले पक्षपात रहित ढङ्गले सहकारी संस्थामा सञ्चालक समितिको निर्वाचन, लेखा समितिको निर्वाचन भएर बुझेको, सहकारी बुझेको, लेखा प्रणाली बुझेको मान्छेलाई नेतृत्व दियो भनेदेखि सहकारी संस्थाको आधार सप्रिन्छ र मार्गदर्शन सकारात्मक बन्छ। र अर्को कुरा, सहकारी अभियानमा जो जाने अथवा जिल्ला स्तरका नेताहरू हुनुहुन्छ अथवा केन्द्र स्तरका बहुउद्देशीय सङ्घ, जिल्ला के अरे राष्ट्रिय सहकारी सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ इत्यादि ठाउँमा हामीले सहकारी संस्था मार्फत प्रतिनिधि चयन गरेर पठाउने मान्छेहरूलाई पनि सहकारी संस्थाको तलको लेभलमा 200 रुपियाँ बचत गर्ने अथवा मासिक 500 बचत गर्ने, दुईटा गाई पालेर दुई माना दुध बेचेर सहकारी संस्थामा बचत जम्मा गर्ने, त्यही बचतबाट चाहिँ आफ्नो जीविकोपार्जन चलाउने र संस्थालाई पनि आर्थिक उन्नतितिर लैजान सक्ने क्षमता भएका गाउँभित्र बसेका सहकारी संस्थाका सदस्यहरूको भावना लिएर जिल्लामा र जिल्लाबाट केन्द्रमा जाने हो भने तलको समस्या माथिबाट उजागर हुने हो र समस्याका समाधानका लागि र नयाँ नीति र सहजताका लागि केही वातावरण बनाउने हो भने सहकारी संस्थामा फेरि पनि विश्वसनीयताको वातावरण आउन सक्छ।